आजको यस निकै उल्लासपूर्ण, सभ्य र भव्य समारोहका अध्यक्षज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, पूर्व सांसदज्यू र यस मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, आजको यस कार्यक्रमबाट सम्मानित व्यक्तित्वज्यूहरू, अन्य अतिथिज्यूहरू, सुरक्षा कर्मी मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका छन्तेल समाज अन्तर्गतका बुद्धिजीवी, समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा टक्र्याउन चाहन्छु मेरो तर्फबाट हार्दिक नमस्कार, जोडो झोरले। माघे सङ्क्रान्ति पर्वको अवसरमा नेपाल छन्त्याल महासङ्घद्वारा आयोजित माघे सङ्क्रान्ति तथा नयाँ वर्ष 2074 समारोहको अवसरमा आदरणीय तपाईँ छन्त्याल दिदीबहिनी तथा दाजुभाइहरूमाझ शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई ज्यादै खुसी र गौरव लागेको छ। म छन्त्याल समुदायको महान सांस्कृतिक चाड एवं नयाँ वर्षको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूका परिवारजन तथा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण छन्त्याल दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। माघे सङ्क्रान्ति अर्थात् माघी मकर सङ्क्रान्ति छन्त्याल मगर थारू समुदायले विशेष महत्त्वका साथ मनाउने भए पनि यो नेपालीहरूकै राष्ट्रिय पर्व हो। सूर्य धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गरेको तिथिलाई आधार मानेर छन्त्याल मगर र थारू समुदायले नयाँ आर्थिक वर्ष प्रारम्भको रूपमा मनाउने यो माघे सङ्क्रान्ति विशेष महत्त्वको चाड हो। आम नेपालीले आफ्नै मौलिकतामा मनाउने माघे सङ्क्रान्ति एउटा साझा चाडको रूपमा स्थापित भइसकेको छ। छन्त्याल समुदायले 12 कुलका 12 पितृथानमा 24 जोड ध्वजा बाँडी पितृपूजा गरेर यो चाडलाई विशेष रूपमा मनाउँदै आएका छन्। धयाकुला तरुल लगायत घरमा उत्पादित वस्तु खाने, तारो हान्ने, छोरी चेलीको पूजा गर्ने, मारुनी नाच्ने गरेर छन्त्याल समुदायले मनाउने यो पर्वले हामीबीच आपसी सद्भाव, प्रेम, भातृत्व, सहिष्णुता र एकताको विकास गर्नुका साथै पारिवारिक मिलन तथा भावनात्मक एकता समेत गराउँदै आएको छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल हिमाल, पहाड, तराई, मधेस भौगोलिक विविधताले बनेको छ। प्राकृतिक रूपमा सुन्दर हाम्रो देशलाई यहाँ बसोबास गर्ने विभिन्न समुदायको मौलिक भाषा, धर्म, संस्कार, संस्कृति तथा रहनसहनले पनि अत्यन्त सुन्दर बनाएको छ। यहाँका विभिन्न समुदायका भाषा, धर्म, संस्कार, संस्कृति लगायतका मौलिक पहिचान नेपाल राष्ट्रकै गौरवको पहिचान हो। छन्त्याल नेपालको अल्पसंख्यक आदिवासी जनजाति समुदाय हो। बागलुङको छन्टुङलाई आदिम थलो मान्ने छन्त्याल समुदायको आफ्नै लामो इतिहास छ। मौलिक भाषा, संस्कार, संस्कृति र वेशभूषाहरू पनि छन्। जनसाङ्ख्यिक हिसाबले सानो भए पनि छन्त्याल समुदाय आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति र रीतिरिवाज तथा वेशभूषामा भने अत्यन्तै धनी छ। म आफ्नो पहिचानप्रति गौरव गर्न छन्त्याल समुदायलाई अपिल गर्न चाहन्छु। नेपालको इतिहासमा छन्त्याल समुदायको गौरव गर्न लायक इतिहास छ। नेपाली भूमिमा आधुनिक काल सुरु हुनु अगावै छन्त्याल समुदायले आफ्नो श्रम, सिप र शक्ति लगाएर तामाखानी सञ्चालन गरी नेपाली अर्थतन्त्रमा योगदान पुर्याएको पाइन्छ। यसबाट पनि भन्न सकिन्छ कि छन्त्याल समुदाय प्राविधिक सिप क्षमतामा अब्बल समुदाय पनि हो। सुनिए अनुसार छन्त्याल जातिका मानिसमा कुनै स्थानको भूबनौट र माटो हेरेर सुँघेर त्यस पहाडभित्र कति गहिराइमा कति परिणामको तामा, फलाम, सिसा वा सुन छ भनेर आकलन गर्न सक्ने खुबी थियो भन्ने गरिन्छ। अल्पसंख्यक समुदाय छन्त्यालको राजनीतिक र राज्यका निकायहरूमा उपस्थिति न्यून देखिन्छ। शिक्षा, स्वास्थ्य, इन्जिनियरिङमा भने छन्त्याल समुदायको जनसङ्ख्याको तुलनामा सन्तोषजनक सहभागिता पनि देखिँदै आएको छ। राजनीतिक परिवर्तनसँगै प्राप्त समावेशी समानुपातिक व्यवस्थाले छन्त्याल समुदाय लगायत उत्पीडित समुदाय र महिलाहरूको सहभागिता बढ्दै गएकोमा भने हामी सबैले गौरव गर्नै पर्दछ। छन्त्याल समुदायले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, इतिहासको संरक्षण, सम्वर्धन तथा समग्र पहिचानका लागि निरन्तर सङ्घर्षहरू गरिरहनु भएको छ। छन्त्याल लगायत सबै अल्पसंख्यक समुदायको मौलिक भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण तथा सम्वर्धनमा ध्यान दिन म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ अघि जनजाति महासङ्घका अध्यक्षज्यूले कुराहरू उठाउनु भएको छ। निश्चय पनि गणतान्त्रिक नेपालमा सबै जाति, समुदाय, वर्ग, लिङ्गले आफ्नो अधिकारको सुनिश्चितता पाउनै पर्दछ। त्यो संविधानले निश्चय पनि सम्बोधन गर्ने कोसिस गरेको थियो। संविधान एउटा प्रगतिशील दस्तावेज भएकोले कतिपय मुद्दाहरू सम्बोधन हुनको लागि छुटेका हुन सक्दछन् र ती सबै समस्याहरूका समाधानको लागि म सरकारले यसका सम्बोधनको प्रक्रियाहरू अगाडि बढाउनेछ भन्ने विश्वास सहित यहाँहरूको उठेका मुद्दाहरू जायज छन् र सबै भनौँ न सम्बोधन गर्नको लागि उपयुक्त छन् भन्ने कुरा जानकारी गराउँदै अन्त्यमा माघे सङ्क्रान्तिको अवसरमा आयोजित माघे सङ्क्रान्ति तथा नयाँ वर्ष 2074 कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा नेपाल छन्त्याल सङ्घलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माघे सङ्क्रान्ति तथा नयाँ वर्षको अवसरमा पुनः यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। बोलो।